अब भने कथा प्रसङ्ग हामी अगाडि बढ्छौँ। जय श्री राम, जय श्री हनुमान, जय श्री राम, जय श्री हनुमान।
सियावर रामचन्द्र भगवान को
जय हो।
आउनुहोस्। गोस्वामी तुलसीदासजीले श्री रामचरित्र मानसको माध्यमबाट 7 काण्ड र 7 श्लोकबाट यहाँ आरम्भ गर्नुहुन्छ, श्री गणेश गर्नुहुन्छ। किन 7 काण्ड राखियो? किनकि दिन कति हुन्छ? 7 दिन हुन्छ र यही 7 दिनमा नै मनुष्यको जन्म मरण मृत्यु हुन्छ। त्यसैले यो राम कथाको माध्यमबाट, यो 7 काण्डको माध्यमबाट जन्म मरणको चक्रबाट हामीले मुक्ति प्राप्त गर्नुपर्दछ प्रिय भक्तजनहरू। त प्रथम श्लोक रहेको छ श्री रामचरित्र मानसको, वर्णानामर्थ संघानां रसानां छन्दसामपि मङ्गलानां च कर्तारौ वन्दे वाणी विनायकौ। त सर्वप्रथम यहाँ श्री सरस्वतीजी जो वाणीको प्रदाता हुनुहुन्छ र विघ्नहर्ता गजाननजीको मङ्गलाचरणबाट सुरुवात गर्नुहुन्छ गोस्वामी तुलसीदासजीले। किनभने हाम्रो यदि अनुहार सुन्दर छ तर बोली वचन मिठो छैन भने हामीलाई कसैले मन पराउँदैन। तर यदि हाम्रो अनुहार सुन्दर छ, यदि बुद्धि छैन भने फेरि त्यसको पनि केही काम लाग्दैन। त्यसैले बुद्धि र वाणीको प्रदाता सरस्वतीजी र गणेशजीको वन्दना यहाँ सर्वप्रथम गोस्वामी तुलसीदासजीले गर्नुहुन्छ, जुन भक्तिको प्रथम सिँढी हो। हामीलाई भगवानलाई प्राप्त गर्नको लागि सर्वप्रथम हाम्रो बुद्धि निर्मल हुनुपर्दछ, हाम्रो वाणीमा प्रेम हुनुपर्दछ प्रिय भक्तजनहरू, वाणीमा मिठास हुनुपर्दछ र यो राम कथाको माध्यमबाट हाम्रो वाणीमा मिठास आउँदछ। भनिएको छ कि मधुर वचन तव बोलियो कागा,
मधुर वचन तब बोलेउ कागा।
मधुर वचन तव बोलियो कागा,
मधुर वचन तब बोलेउ कागा।
मधुर वचन तव बोलियो कागा,
मधुर वचन तब बोलेउ कागा।
करी पूजा समेत अनुरागा,
समित अनुरागा।
मधुर वचन तव बोलियो कागा।
मधुर वचन तब बोलेउ कागा।
शिवजी यहाँ भन्नुहुन्छ कि पार्वती, एकपटक काग भुसुण्डीजी कस्तो स्वरूपमा हुनुहुन्छ? कागको स्वरूपमा उहाँले राम कथाको चर्चा गर्दै हुनुहुन्थ्यो र म पनि त्यहाँ गएर कथा श्रवण गर्न लागेँ। राम कथा श्रवण गर्न त्यहाँ कस्ता आएका थिए, को आएका थिए त? हंसहरू त्यहाँ कथा श्रवण गर्न आएका थिए। त पार्वती माताले त्यहाँ जिज्ञासा राख्नुहुन्छ, प्रभु के हजुरले कस्तो रूपमा गएर त्यहाँ राम कथा श्रवण गर्नुभयो त? तब शिवजीले भन्नुहुन्छ, म पनि हंस बनेर त्यहाँ राम कथा श्रवण गर्नको लागि गएको थिएँ। भनिन्छ हामीले जति पनि मानस सरोवरमा हंसहरू देखिन्छ त्यो शिवजी नै हो। शिवजी आज पनि हंस रूप बनेर राम कथा श्रवण गर्नुहुन्छ रे। त माता पार्वतीको जिज्ञासा, प्रभु हजुरले त पक्कै पनि राम कथा छोड्नु भएन होला, हजुरलाई त राम कथा यति प्रिय छ, त हजुर हंस बनेर त्यहाँ जानुभयो। शिवजीले भन्नुभयो, म हंस बनेर कथा श्रवण गर्नको लागि गएको थिएँ, मलाई यति आनन्द प्राप्त भयो, यति शान्ति प्राप्त भयो जसको वर्णन नै गर्न सकिँदैन पार्वती। त पार्वती माताले फेरि त्यहाँ जिज्ञासा राख्नुहुन्छ, कागको बोली त कस्तो हुन्छ? कर्कश हुन्छ, कागको बोलीमा मिठास हुँदैन, त हजुरलाई राम कथा कसरी प्रिय भयो? किनकि त्यहाँ जब रामको चर्चा हुन्छ तब वचनमा मिठास आउन लाग्दछ। राम उच्चारण हुने बित्तिकै जहाँ राम त्यहाँ मर्यादा, मर्यादा यानि डिसिप्लिन लाइफ, जुन आजको युवा वर्गलाई अत्यन्त आवश्यक रहेको छ। आज हामी अत्यन्त बाहिरी भौतिक शिक्षामा हामी लागिरहेका छौँ, तर भनिन्छ जबसम्म हाम्रो आन्तरिक विकास हुँदैन तबसम्म भौतिक शिक्षाले मात्रै हामीलाई अगाडि बढाउन सक्दैन। प्रिय भक्तजनहरू, भनिन्छ कि हामीले जीवनमा इन्फर्मेसन मात्रै प्राप्त गरेर पुग्दैन, हामीलाई जीवनमा ट्रान्सफर्मेसन पनि चाहिन्छ, हामीलाई जीवनमा आन्तरिक रूपान्तरण पनि चाहिन्छ। हाम्रो शास्त्र आयुर्वेदमा भनिएको छ कि समदोष समाग्निश्च समधातु मलक्रिया प्रसन्नेति आत्मीय इन्द्रिय स्वस्मिन् तिष्ठति इति स्वास्थ्यः। यदि व्यक्ति, कस्तो व्यक्तिलाई हामीले स्वस्थ भन्ने त? जो व्यक्ति स्वमा स्थित छ र त्यही कुरालाई हाम्रो साइन्स WHO ले पनि उद्घोष गरेको छ। WHO ले हेल्थलाई के भनेको छ त? The person is physically fit when he is able to have his physical, mental and spiritual level fit and fine. जब हाम्रो फिजिकल लेयर, मेन्टल लेयर र स्पिरिचुअल लेयर फिट हुन्छ, त्यही व्यक्तिलाई हामी स्वस्थ व्यक्ति भन्न सक्छौँ। बाहिरी रूपमा मात्रै सुन्दर देखेर त्यो व्यक्तिलाई स्वस्थ भन्न सकिँदैन। जो व्यक्ति स्वमा स्थित छ, आफू भित्र भित्र पसेर हेर्छ, माथि उठेर सोध्छ, उच्च विचार राख्छ, त्यही व्यक्तिलाई नै WHO ले स्वस्थ व्यक्ति भनेर उद्घोष गरेको छ र त्यही कुरालाई हाम्रो शास्त्रमा पनि वर्णन गरिएको छ। समदोष समाग्निश्च समधातु मलक्रिया प्रसन्नात्मेति इन्द्रिय मना स्वस्मिन् तिष्ठति इति स्वास्थ्यः। त स्वस्थ रहनको लागि आफ्नो वाणीमा मिठास, आफ्नो वाणीमा पवित्रताको लागि सर्वप्रथम गणेशजी र सरस्वतीजीको वन्दना गर्नुहुन्छ। उहाँहरूको कृपाबाट नै श्री रामचरित्र मानसको रचना गोस्वामी तुलसीदासजीले गर्नुहुन्छ। किनकि एकपटक के भएछ, एउटा माताजी हुनुहुँदो रहेछ, भर्खर भर्खरै विदेशमा धेरै वर्ष बसेर सानै बाल्य अवस्थादेखि विदेशमा बसेर आउनुभएछ, नेपाल आउनुभएछ, नेपाली भाषा धेरै सिक्न मन लागेछ है। अनि गएर नेपाली कक्षामा नेपाली पढ्ने समयमा शिक्षकले भन्नुभएछ लाज। त लाज भनेको के होला भनेर आमाले त्यहाँ प्रश्न गर्नुभयो। अब शिक्षकले भन्नुभयो कि लाजको उदाहरण यस्तो हुन्छ, जस्तै कोही व्यक्ति घरमा आइरहेको छ भने हामीले त्यो व्यक्तिलाई लाज नमान्नुहोस् है, मिठो गरेर खानुहोस् भन्नुपर्दछ भनेर उदाहरण दिनुभएछ। अब माताजी घर फर्किनुभयो। घर फर्किएपछि त्यो दिनमा नै ठुलो र धेरै पाहुनाहरूलाई घरमा बोलाएको रहेछ। अब राम्रोसँग नेपाली बोल्न त नआउने, भर्खर भर्दै सिक्दै गर्नुभएको। अब पुरा खानालाई सजाएर त्यहाँ अनेक पकवानहरू परिकारहरू बनाएर माताजीले राख्नुभयो। पाहुनाहरूलाई त्यहाँ खानाको लागि बोलाइयो। अब माताजीले सम्झिने प्रयास गर्नुभयो, शिक्षकलाई के पढाउनु भएको थियो, आज शिक्षकले मलाई पाहुनाको बारेमा पढाउनु भएको थियो। अब जसै पाहुना एक गाँस मात्रै मुखमा खाना खान लाग्नुहुन्छ, तब माताजीले भन्नुहुन्छ कि खानुस् खानुस्, लाज त छैन, खानुस् खानुस्, मजाले खानुस्, लाज त छैन। त यदि बुद्धि छैन भने हामीलाई के हुन्छ त? भन्न त त्यहाँ राम्रै खोज्नु भएको थियो, तर के भयो, उल्टो भयो। त्यसको लागि हामीलाई कृपा चाहिन्छ। माताजीले भन्नुभयो खानुस् खानुस्, लाज छैन, खाइहाल्नुहोस्। पाहुनाहरूले खाउँ कि नखाउँ त्यो खानालाई अब के गर्ने? पाहुनाहरू सबैजना उठेर भाग्नुभयो। त सर्वप्रथम गणेशजी र सरस्वतीजीको वन्दना गर्नुको उद्देश्य उहाँहरूको कृपा प्राप्त गर्नको लागि। त आउनुहोस्, हाम्रो आज यहाँ गणेशजीको झाँकी सुन्दर प्रस्तुत गराउनको लागि उपस्थित हुनुभएको छ। गणेशजीको हामी झाँकीको दर्शन गरौँ।
जय बोलो लम्बोदर भगवान को, विघ्नहर्ता गणेश जी भगवान को। हरे श्री गणेशाय नमः। सबै मिली गरौँ भजन श्री गणेशाय नमः। सबै मिली गरौँ भजन श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। जय हो गणेशजी, जय हो। एकदन्त दयावन्त चार भुजाधारी,
एकदन्त दयावन्त चार भुजाधारी,
ओ एकदन्त दयावन्त चार भुजाधारी,
एकदन्त दयावन्त चार भुजाधारी,
माथि शिरमा मुकुट शोभा मूषकको सवारी।
श्री गणेशाय नमः। सबै मिली गरौँ भजना। श्री गणेशाय नमः। सबै मिली गरौँ भजना।
बोल गणपति भगवान को। सबैले हात माथि लगेर ताली सेवा गरौँ। जय हो। जय हो। पान चढाउ फुल चढाउ दुबो चढाउ मेवा,
पान चढाउ फुल चढाउ दुबो चढाउ मेवा,
ओ पान चढाउ फुल चढाउ दुबो चढाउ मेवा,
पान चढाउ फुल चढाउ दुबो चढाउ मेवा,
एक मनको लड्डु चढाउ सन्तकारी सेवा।
श्री गणेशाय नमः। सबै मिली गरौँ भजना। श्री गणेशाय नमः। सबै मिली गरौँ भजना।
माता तिम्री पार्वती पिता शम्भु भोला,
माता तिम्री पार्वती पिता शम्भु भोला,
ओ माता तिम्री पार्वती पिता शम्भु भोला,
माता तिम्री पार्वती पिता शम्भु भोला,
पहिलो पूजा गर्छौ प्रभु दर्शन दिनु होला।
श्री गणेशाय नमः। सबै मिली गरौँ भजना। श्री गणेशाय नमः। सबै मिली गरौँ भजना। श्री गणेशाय नमः। सबै मिली गरौँ भजना। ओ सबै मिली गरौँ भजना। ओ सबै मिली गरौँ भजना।
जय लम्बोदर भगवान को विघ्नहर्ता गणेश जी भगवान को
जय हो। जय।
श्री गजानन भगवान को, नेपाल आमाको, वैदिक सनातन धर्मको, आजको आनन्दको, श्री राम कथाको, पशुपतिनाथ भगवानको, समस्त भक्तजनहरूको।
जय हो। जय हो। जय हो। जय हो। जय हो। जय हो। जय हो।
अब हजुरहरू यथास्थानमा बस्न सक्नुहुन्छ। गणेशजीको वन्दना पश्चात अर्को श्लोकको माध्यमबाट तुलसीदासजीले वन्दना गर्नुहुन्छ। भवानी शङ्करौ वन्दे
कथा शशि किरण समाना,
सन्त चकोर करही जेहि पाना।
संत चकोर करही जेहि पाना।
राम कथा शशि किरण समाना।
राम कथा शशि किरण समाना,
सन्त चकोर करही जेहि पाना।
संत चकोर करही जेहि पाना।
राम कथा शशि यानि कि चन्द्रमा, राम कथालाई चन्द्रमाको तुलना गरिएको छ। किन सूर्यको तुलना गरिएन, किन चन्द्रमाको तुलना गरियो? किनकि चन्द्रमा कस्तो हुन्छ? चन्द्रमाको स्वभाव अत्यन्त शीतल हुन्छ। त्यस्तै प्रकारले हामी जन्मौँ जन्मदेखिको तापबाट, सापबाट अत्यन्त तापिएका छौँ, दुःखबाट तापिएका छौँ। त्यसलाई मेटाउनको लागि राम कथा शशीको काम गर्दछ, चन्द्रमाको शीतलताको जस्तो काम गर्दछ। जसरी मानौ अहिले गर्मी महिना छ, हजुरहरू कतिजनालाई गर्मी लागिरहेको हो कि होइन? त कतिले फ्यान पनि हल्लाइरहनु भएको छ, मैले यहाँबाट देखिरहेको छु। कतिले आफ्नो वस्त्रलाई नै हल्लाइरहनु भएको छ। त केही समयको लागि मात्रै पनि गर्मी हुँदाखेरि हामीले फ्यान हल्लाउँदाखेरि हामीलाई शान्ति प्राप्त हुन्छ। त्यस्तै जन्मौँ जन्मदेखिको तापबाट हामीलाई जब राम कथा प्राप्त हुन्छ तब हामीलाई शीतलता प्राप्त हुन्छ। त्यसैले राम कथा शशि किरण समाना, जसको किरण मात्र हाम्रो जीवनमा पर्दाखेरि पनि समस्त अन्धकारहरू, अविद्याहरू सबै हराएर जान्छन्। र चन्द्रमा भनेको पूर्णताको प्रतीक पनि हो, नयाँ ऊर्जाको पनि प्रतीक हो। जसरी पूर्णिमाको रातमा पूर्ण चन्द्रमाले यही हामीलाई सन्देश दिन्छ कि नयाँ उजागर, अब नयाँ सुरुवात। त्यस्तै राम कथाबाट अब आजको दिनबाट नयाँ जीवन सुरुवात गर्नुपर्दछ। त्यसको लागि राम कथा शशि किरण समाना, जसलाई सन्तजनहरूले पनि नित्य पान गर्ने गर्नुहुन्छ। र भनिएको छ, राम कथा सुन्दर करतारी,
राम कथा सुन्दर करतारी,
सादर सुनो गिरि राजकुमारी।
सादर सुनु गिरि राजकुमारी।
राम कथा सुन्दर करतारी, तालीको तुलना गरिएको छ। मानौ कि कुनै वृक्षमा कुनै चरा छ, त्यो चरालाई कुनै लट्ठीले हान्न पाइँदैन, ढुङ्गाले हान्न पाइँदैन। हजुरहरूलाई त्यो चरालाई धपाउनु छ, हजुरहरूले के गर्नुहुन्छ? ताली बजाउनुहुन्छ। ताली बजाएपछि के हुन्छ? चरा उडेर जान्छ। त्यस्तै प्रकारले राम कथा सुन्दर करतारी संशय विहग उडावनिहारी। राम कथाको माध्यमबाट हाम्रो जीवनमा रहेको शङ्का उपशङ्का सबै उडेर जान्छ, संशय सबै उडेर जान्छ। त्यसैले राम कथालाई सुन्दर तालीसँग तुलना गर्दै गोपिनीहरू पनि यहाँ गोपी गीतको माध्यमबाट भन्नुहुन्छ कि तव कथामृतं तप्त जीवनं कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदातरं भुवि गृह्णन्ति ते भूरिदा जना। तव कथामृतं तप्त जीवनं कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदातरं भुवि गृह्णन्ति ते भूरिदा जना। भुवि गृह्णन्ति ते भूरिदा जना। गोपिनीहरूले श्री कृष्णजीसँग प्रार्थना गर्दै भन्नुहुन्छ, प्रभु हजुरको कथाबाट मात्रै हाम्रो व्यथा मेटिन्छ, हाम्रो सम्पूर्ण प्रकारले दुःख हट्दछ। त्यस कारणले गरेर यो कथा अत्यन्त मङ्गल छ। श्रवण मङ्गलम श्रीमदाताराम र सम्पूर्ण अर्थधाम धर्म काम मोक्ष प्रदान गराउनेवाला छ। यस्तो श्रीराम कथा छ। एउटा प्रसङ्ग छ। एक पटक हनुमानजीले श्री रामजीलाई देख्ने बित्तिकै सारा आफ्ना दुःख कष्ट सुनाउन लाग्नुहुन्छ। अनि रामजीले भन्न लाग्नुहुन्छ कि हनुमान, तिमीले किन मलाई आफ्नो सारा दुःख सुनाइरहेका छौ? तब हनुमानजीले भन्नुहुन्छ, प्रभु दुःख सुनाउने भनेको त हजुरकै चरणमा त हो नि। यदि मैले मेरो दुःख अन्त कतै सुनाएँ भने फेरि त्यो दुःखको हाँस विलास हुन्छ। भन्नुको तात्पर्य के हो भने प्रिय भक्तजनहरू, आफ्नो दुःख आफ्नो सुख केवल गुरु र गोविन्दको चरणमा मात्रै सुनाउनु पर्दछ। गुरुको चरणमा हामीले आफ्नो दुःखलाई सुनाउँदाखेरि उपाय प्राप्त हुन्छ भने गोविन्दको चरणमा हाम्रो दुःखलाई सुनाउँदाखेरि हामीलाई शान्ति प्राप्त हुन्छ। जब हामीले बाहिर हाम्रो दुःखलाई सुनाउँछौँ, केही समयमा त हाँ गर्नुहोला, केही समयमा त हो बिचरा भन्नुहोला, तर पछि तपाईँको कमजोरीलाई समातेर फेरि हजुरहरूकोलाई दुःख दिनको लागि धेरै प्रयासहरू गर्ने गर्छन्। त्यस कारणले गरेर गुरु र गोविन्दलाई आफ्नो दुःख सुनाउनु, राम कथा यसैको लागि हो, सम्पूर्ण प्रकारले दुःखलाई मेटाउनको लागि। राम कथा अत्यन्त सरल छ, अत्यन्त सरल छ, सहज छ, यसलाई बुझ्न पनि अत्यन्तै सरल छ। हर कोहीको जिह्वामा यो रामचरित्र मानसको गायन सुमिरन गर्न सहज छ। संस्कृतको अत्यन्तम क्लिष्टतम व्याख्या पनि श्री रामचरित्र मानसमै रहेको छ। श्री रामचरित्र मानसको हरेक चौपाई मन्त्र समान छ। श्री रामचरित्र मानस वेद तुल्य छ। संस्कृतको मन्त्र उच्चारण गरे बराबरको फल हजुरलाई श्री रामचरित्र मानसको एउटा चौपाई गायन गर्दा हजुरलाई प्राप्त हुन्छ। श्री रामचरित्र मानस जीवनको सूत्र हो।
श्री राम कथा जीवनको ध्येय हो, श्री राम कथा जीवनको लक्ष्य हो प्रिय भक्तजनहरू। त्यसैले श्री रामचरित्र मानसमा रहेको मंगल भवन अमंगलहारी हर कोहीको जिह्वामा बस्न अत्यन्त सहज छ। आज संस्कृतको श्लोकहरू उच्चारणहरू हामीले गर्न अत्यन्त असहज हुन्छ। त्यसको लागि गोस्वामी तुलसीदासजीले सहजीकरण गरेर सम्पूर्ण रस अवतार वेदलाई नै श्री रामचरित्र मानसको चौपाईमा यहाँ राखिदिनु भएको छ। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वजको अर्थ र मङ्गल भवन अमङ्गलहारीको अर्थ यहाँ एकै एकै छ। आउनुहोस्।